हो दर्शकबिन, जब भुन्टी आफ्नो आमाको पैसा जोहो गर्न काम खोज्दै हिँडिरहेकी हुन्छिन् र त्यहाँ एकजना दाइलाई भेट्छिन्, जो दाइले एकदमै पढे लेखेको, ब्याचलर पास गरेको, अफिसको लागि काम चाहिने भनेर कुराकानी गरिरहेको भुन्टीले सुनेपछि साँच्चीकै यो दाइलाई चाहिँ मान्छे नै चाहिएको छ काम गर्ने भनेर, दाइ के तपाईँलाई मान्छे चाहिएको छ र काम गर्ने भनेर सोध्छिन्। दाइले चाहिएको छ, कोही छ र तिम्रो नजरमा भनेर सोध्छन् र भुन्टीले म छु नि दाइ, मलाई काम चाहिएको छ भनेर सोध्छिन्। अनि कति पढेको छौ नि नानी भनेर सोध्छन् ती दाइले। अनि भुन्टीले भन्छिन् म त पढे लेखेको छैन दाइ, मैले काम गर्न सक्ने काम छ भने मलाई दिनुहोस् न भनेर भन्छिन्। त्यसपछि उनले भन्छिन् तिम्रो लागि त कुनै पनि काम छैन, बरु कोही पढे लेखेको छ भनेपछि मलाई खबर गर्नु ल, मलाई काममा राखिदिन्छु भन्छन्। अनि त्यसपछि चाहिँ भुन्टीले त्यस्तो त मेरो कोही पनि छैनन् दाजु, यदि तपाईँको वरपर यताउता चिन्नु भएको छ कसैले काममा चाहिएछ भनेपछि नपढेको मान्छेलाई पनि काम लगाइदिनुहुन्छ भने मलाई चाहिँ खबर गरिदिनु होला, मेरो नम्बर राख्नुहोस् भनेर भन्छिन् र नम्बर दिँदै गर्छिन्। त्यसैखेर चाहिँ भूपेन्द्र आइपुग्छन् दर्शकबिनहरू। भूपेन्द्र आइसकेपछि भूपेन्द्रले देख्छन् यहाँ के गर्दैछ भुन्टीले भनेर। त्यसपछि ती दाइ गइसकेपछि चाहिँ नम्बर दिएपछि ती दाइ गइसकेपछि भुन्टी बाटो लागिरहेकी हुन्छिन् र उतिखेर दुगुरेर भुन्टु कहाँ हिँडेको तिमी, के गर्दै हो, त्यो को त्यो बोल्ने भनेर चाहिँ उनले कुरा गर्छन् दर्शकबिन। त्यसपछि चाहिँ भुन्टीले काम लगाइदिने दाइ हो, मलाई काम चाहिएको छ, त्यही भएर चाहिँ मैले काम सोधेकी हुँ, के हुन्थ्यो र कुराकानी नचिनेको मान्छेसँग भनेर भुन्टीले भन्छिन्। यति ठुलो बिजनेसम्यानको श्रीमती भइसकेपछि तिमीलाई काम खोज्न लाज लाग्दैन, तिमीलाई अलिकति पनि मेरो इज्जतको ख्याल छैन भनेर चाहिँ भूपेन्द्रले भन्छन्। तपाईँ जति ठुलो व्यापारी भए बिजनेसम्यान भने पनि मेरो आमा अहिले बिरामी हुँदै गर्दा मेरो दाइ हुने पैसा छैन, पैसा तपाईँले दिनुहुन्न, यदि सक्नुहुन्छ भनेपछि थोरै भए पनि पैसा दिनु न त, सहयोग गर्नुहोस्, म तिरुला भनेर कान्छीले भन्छिन्। त्यसै क्रममा उनले भन्छन् तिमीले कहाँबाट तिर्छौ, कसरी तिर्छौ, चिन्ता नगर, तिम्रो आमालाई गर्ने दाइ हुनुहुन्छ, दाइले गर्नुहुन्छ भनेर चाहिँ भूपेन्द्रले बारम्बार त्यही भन्छन् र जबरजस्ती हात पक्रेर उनले घरभित्र छिराइदिन्छन् दर्शकबिन। अनि उनी अफिसतिर फोन आउँछ, अफिसतिर जान्छन् दर्शकबिन। त्यसपछि भुन्टीलाई लाग्छ म यिनको कुरा मान्न हुँदैन, मेरो आमाको लागि मैले कामको जो गर्नै पर्छ भनिसकेपछि चाहिँ उनी बाहिर निस्किन्छन् र बाहिर जाँदै गर्दा दर्शकबिन उनले एक गुन्डाले जस्तो साजिस गरेर चाहिँ भूपेन्द्रलाई गिराउनकै लागि, उनको बिजनेसलाई तल पार्नकै लागि भए पनि चाहिँ उनले कुरा गरिरहेका हुन्छन्। कोसँग, को हो त त्यो गुन्डाले कुरा गर्ने, त्यो व्यक्तिले कुरा गरिरहेको, कोसँग कुरा गरिरहेको छ त भुन्टीले सुनिसकेको छिन्। अब चाहिँ 274मा दर्शकबिनहरू हामीले देख्न पाउनेछौँ कि ती अपराधीलाई जसले भुन्टीको जिन्दगीमा र भुन्टीलाई चाहिँ शङ्का गर्न, भूपेन्द्रको माया नपाउन बनाउने र बिजनेसमा घाटा पुर्याउनेलाई चाहिँ भुन्टीले अब जेलसम्म पुर्याउने छिन् दर्शकबिन। जेल पुर्याएर भूपेन्द्रलाई सत्य तथ्य कुरा भनेर चाहिँ भुन्टी भूपेन्द्रको मन जितेर उसलाई चाहिँ जेल पठाउनेछन् र भूपेन्द्रको व्यापारलाई पनि अघि बढाउनेछन् र आमाको औषधि पनि गर्नेछन् दर्शकबिन। तपाईहरूलाई चाहिँ के कस्तो लाग्यो दर्शकबिनहरू? अब 274मा यस्तै आउनुपर्छ या कस्तो, कमेन्ट गर्न चाहन्छ।